हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूलाई दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै र आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै र आराम कुशलै छु। आज चाहिँ हजुरहरूमा चाहिँ म धेरै समयपछि चाहिँ नयाँ भिडियो ल्याएर मेरो युट्युब च्यानलमा उपस्थित भएको छु र सम्पूर्ण साथीहरूले पक्कै पनि मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने पनि आशा छ र सँगसँगै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। र आज चाहिँ मैले तपाईहरुमाझ चाहिँ मेरो युट्युब च्यानलमा नयाँ भिडियो ल्याएर आएको छु, विशेष प्रकारको, छुट्टै प्रकारको, र हजुरहरूले पक्कै पनि हेरिदिनुहुन्छ भन्ने आशा छ। र सम्पूर्ण साथीहरूलाई भिडियो यस प्रकारको रहेको छ। र हजुरमाझ चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा म ब्याक भइसकेको छु र हजुरहरूलाई सबैलाई मेरो नमस्कार भन्न चाहन्छु। विशेष गरेर आज चाहिँ म छुट्टै प्रकारको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु र अहिले चाहिँ हाल म नेपालभन्दा बाहिर हाल क्रोएसिया अर्थात् 2024 जनवरी 1 देखि चाहिँ युरोप एरिया अर्थात् क्रोएसिया चाहिँ युरोप एरिया परिसकेको छ र सँगसँगै म अहिले क्रोएसियाको युरोपबाट छु। र आजको मेन भिडियो चाहिँ तपाईहरुलाई यस प्रकारको रहेको छ र हामी नेपालीहरूको लागि क्रोएसिया कस्तो छ त हैन, र क्रोएसियामा चाहिँ हामी नेपालीले कति खर्च गर्छौँ, के केमा खर्च गर्छौँ र कति कमाउन सक्छौँ र कति बचाउन सक्छौँ हैन प्रायः जसो मान्छेहरूले भन्ने बारेमा चाहिँ विशेष गरेर चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको छु मेन पोइन्ट। र हजुरहरू यदि तपाई क्रोएसिया आउँदै हुनुहुन्छ अथवा आउन चाहनुहुन्छ र आउने तर्खरमा हुनुहुन्छ र भिजा एप्लाई गर्नु भएको छ भने चाहिँ विशेष तपाईहरुको लागि यो चाहिँ सामान्य एउटा ज्ञान हुन सक्छ र सम्पूर्ण साथीहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। र क्रोएसिया चाहिँ एउटा सानो कन्ट्री हो जहाँ चाहिँ एकदमै धेरै ठाउँहरू राम्रो घुम्ने ठाउँहरू छ प्रायःजसो र विभिन्न एउटा पर्यटकको माध्यमबाट चाहिँ यहाँ मान्छेहरू घुम्नको लागि आउँछन् र विशेष गरेर हामी नेपालीहरू चाहिँ घुम्नको लागि पनि आइन्छ कतिपय साथीहरू र कतिपय मान्छेहरू चाहिँ वर्क भिसा अथवा कामको भिसा लगाएर चाहिँ हामी यहाँ काम गर्न आइन्छ। र आज चाहिँ मैले अघि पनि भनिसकेको छु तपाईँहरूमाझ, हामी नेपालीहरूले चाहिँ यहाँ कति कमाउन सकिन्छ र कस्तो कुराहरूमा कति चाहिँ खर्च हुन्छ, खानामा खर्च कस्तो हुन्छ भन्ने कति हुन्छ भन्ने बारेमा चाहिँ विशेष आज तपाईँहरूमाझ चाहिँ म थोरै जानकारी गराउन चाहन्छु। र विशेष गरेर हामी क्रोएसियामा हामी नेपालीले चाहिँ जम्मा लगभग खानामा चाहिँ लगभग धेरै नै खर्च गर्ने गर्छौँ र खर्च हुन्छ पनि, किनकि यहाँको सिचुएसन अथवा यहाँको अवस्था चाहिँ भनौँ खानामा चाहिँ अलिकति धेरै पैसा जाने नै हुन्छ, किनकि यहाँ अलिकति महँगी छ। जस्तै 1 केजी चामलको प्याकेटलाई तपाईँको 1 युरो 59 सेन अर्थात् 1 रुपियाँ 59 पैसा चाहिँ तपाईँको यहाँको पर्न जान्छ र त्यहाँभन्दा उँभो लगभग 2 रुपियाँसम्म पर्छ। लगभग नेपाली भनेको लगभग 142, लगभग 200देखि 300 रुपियाँ केजीको तपाईँ चामल एक प्याकेट चामललाई चाहिँ हामीले चाहिँ किनेर चाहिँ खानुपर्ने हुन्छ हैन। र सँगसँगै यहाँ चाहिँ हरेक कुराहरूको महँगाइ छ, तपाईँको टमाटर हैन, तेल, अनि त्यहाँदेखि लिएर यो प्याज हैन, सबै कुराहरू यो खाने सबै कुराहरू चाहिँ प्रायः जसो महँगो छ। र त्यही भएर हामी नेपालीले चाहिँ यहाँ चाहिँ खानको लागि मात्र सिर्फ हामीले खाना हैन, खाना र खाजा नर्मल खायो भने पनि लगभग यहाँको लगभग 100देखि 150सम्म चाहिँ मजाले नै सकिन्छ, 150सम्म। र लगभग नेपाली कति पुग्न जान्छ भन्दा चाहिँ लगभग तपाईँको 25,000देखि 20,000देखि लिएर लगभग 30,000को बिचमा चाहिँ लगभग हाम्रो चाहिँ खर्च आउन सक्छ एकजना बराबर। एकजना बराबर जति लगभग कन्जुसै गरेर खाँदा पनि नर्मलसँगले हैन, ठिक्क आफूलाई पुग्नेसँगले अथवा कन्जुसै गरेर खाँदा पनि तपाईँको 100 युरोदेखि 100 युरोदेखि तपाईँको 200 युरोसम्म चाहिँ मजाले खर्च हुन्छ है त। लगभग नेपाली 20,000 देखि चाहिँ 30,000 चाहिँ एकजना प्रति एकजना व्यक्तिले चाहिँ त्यति चाहिँ यहाँ चाहिँ मजाले खर्च हुन्छ खानाको लागि है। र खानाको लागिको कुरा चाहिँ यस्तो रहेको छ। र विशेषसँगले चाहिँ हामीले चाहिँ कतिसम्म चाहिँ कमाइ गर्न सकिन्छ त हामी नेपालीले चाहिँ हैन, क्रोएसियामा बसेर क्रोएसियामा काम गरेर हैन, र कतिसम्म चाहिँ कमाउने प्रयास अहिलेसम्म मान्छेहरू छन् त भन्ने बारेमा पनि म थोरै बुझेअनुसार तपाईँहरूलाई मैले बताउन चाहन्छु। क्रोएसियामा चाहिँ हामी नेपालीहरूले नर्मल तपाईँको मिनिमममा 60-70 हजारदेखि लिएर तपाईँको 2 लाख 3 लाखसम्म कमाउने मान्छेहरू पनि भेटियो है। र भेटेर कुराहरू पनि गरियो र प्रायःसो मान्छेहरूले मिनिमम 60-70 हजारसम्म बचाएर हैन, बचाएको र सँगसँगै खानुमा खर्च यताउता गर्दा गर्दा 60-70 हजार बचाइन्छ। अनि सँगसँगै हाम्रो त्यति बचाएर चाहिँ हामी नेपाल पठाइन्छ भन्ने कुराहरू विशेष गरेर चाहिँ सुनियो। कतिको चाहिँ 2 लाखसम्म 1.5 लाखसम्म कमाइन्छ भन्ने कुराहरू सुनियो। र विभिन्न प्रकारको कामहरू विभिन्न क्याटेगोरिजमा कामहरू गर्नेले विभिन्न तहमा काम गर्नेहरूले फाल्टा फाल्टै कमाउने भइगयो है एक त। र विशेष गरेर चाहिँ हामीले चाहिँ विभिन्न क्याटेगोरिजमा काम गर्ने, जस्तै बिल्डिङ कन्स्ट्रक्सनमा भयो, जस्तै एउटा कार्पेन्टर सम्बन्धी काठ सम्बन्धी काम भयो, जस्तै होटल सम्बन्धी काम भयो, जस्तै म्यानुफ्याक्चर हरेक हैन, एग्रिकल्चर अनि हो हरेक कुराहरूमा चाहिँ काम गर्दा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ सेलरीहरू प्राप्त गरिन्छ। जस्तै अहिलेको गभर्मेन्ट अनुसार तपाईँको 2024 जनवरी 1 देखि चाहिँ नयाँ नियम लागू भए अनुसार चाहिँ यहाँको सेलरी चाहिँ 100 चाहिँ लगभग बढेको छ भनौँ। पहिला चाहिँ तपाईँको 2023मा चाहिँ तपाईँको यहाँको सेलरी चाहिँ मुख्य यहाँको गभर्मेन्टले तोकेको भनेको 740 थियो भने अहिले भनेको तपाईँको गभर्मेन्टले तोके अनुसार 2024मा चाहिँ 840 अर्थात् 840 रुपिस चाहिँ यहाँको युरो चाहिँ यहाँको बेसिक सेलरी चाहिँ बढाएको छ। र सँगसँगै विशेष गरेर यहाँ चाहिँ प्रायः जसो बेसिक सेलरी भन्दा पनि तपाईँको चाहिँ हावर सिस्टम अथवा घन्टा सिस्टमले चाहिँ मान्छेहरूले चाहिँ प्रायः जसो कामहरू चाहिँ गर्ने गर्दछ। जस्तै कामहरू चाहिँ लगाउँदछ यस ठाउँमा चाहिँ विशेष गरेर है। र विशेष गरेर बेसिक त्यति नै कमाइयो, आहा त्यति नै कमाइन्छ भन्ने विशेष गरेर आउँदै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भने चाहिँ नहुनु पनि सक्छ हैन, किनकि तपाईँलाई घन्टा सिस्टम पनि दिन सक्छ। घन्टाको तपाईँको क्रोएसियामा भनेको धेरैमा अथवा कमीमा कमीमा मिनिमम 3 रुपियाँदेखि स्टार्ट हुन्छ। तपाईँको एक घन्टा बराबर 3 युरो, 3 युरो तपाईँको एक घन्टा काम गरे बापत तपाईँले चाहिँ 3 युरोदेखि चाहिँ तपाईँको स्टार्ट हुन्छ मिनिमम। र 3 युरो, 3.5 युरो, 4 युरो हैन, 5 युरो, 6 युरो, 7 युरो, 8 युरो हैन। र विभिन्न अब कस्तो काम हेरी पनि हुन्छ, विशेष गरेर पुरानो हेरी पनि हुन्छ हैन, र कम्पनी राम्रो छ भने त्यो हेरी पनि हुन्छ। विभिन्न कुराहरूमा चाहिँ भर पर्ने कुराहरू हुन्छ। र तपाईँको अब यदि लगभग मिनिमममा चाहिँ 3 युरोदेखि चाहिँ धेरै 3 युरो चाहिँ नै हुन्छ नै हुन्छ, किनकि नयाँ मान्छेहरूलाई 3 युरोदेखि चाहिँ स्टार्ट हुने गर्दछ यहाँ चाहिँ सेलरी। र मिनिमम पनि तपाईँको महिनामा तपाईँको हिसाब क्यालकुलेसन गर्दा महिनामा तपाईँको लगभग 20 दिनदेखि 22 दिन चल्यो भने तपाईँको सेलरी लगभग लगभग 1 लाख चाहिँ मजाले कमिन्छ है त साथी हो। ल अब नयाँ नयाँ कुराहरू तपाईँहरूलाई मैले अझै पनि क्रोएसियाको बारेमा दिइरहेको थिएँ र अझै पनि दिनेछु। र कति कमाइ हुन्छ भन्ने बारेमा मैले पनि भनिसकेँ होइन। तपाईँको मिनिमम चाहिँ 3 रुपियाँले एक घन्टाको तपाईँको 3 रुपियाँले दियो भने चाहिँ तपाईँको 3 रुपियाँ 20 पैसा अथवा त्यतिले दियो भने चाहिँ 20-22 दिन काम गर्नुभयो भने पनि तपाईँको 1 लाख चाहिँ लगभग लगभग बच्चिने कुरा हुन्छ। र सँगसँगै अब विशेष गरेर होइन, अब हरेक कुराहरू कम्पनी हेरी हुन्छ। मैले भनिसकेँ तपाईँहरूलाई, प्रायः जसो कम्पनीहरूमा चाहिँ तपाईँको बेसिक सिस्टमले चल्छ र प्रायः जसो कम्पनीहरूमा चाहिँ तपाईँको घन्टा सिस्टमले चल्छ होइन। र अब भन्न सकिँदैन, राम्रो कम्पनीमा राम्रै कमाइ हुन्छ र अलिकति अब त्यस्तै नराम्रो कम्पनी छ भने नराम्रो हुनसक्छ हैन। र विशेष गरेर चाहिँ तपाईँको यदि राम्रो कम्पनीमा पर्नु हो भने चाहिँ विशेष राम्रै कमाइन्छ है विशेष गरेर। र यदि तपाईँ पनि आउँदै हुनुहुन्छ र आउन चाहनुहुन्छ भने हैन, र आउने सोचाइमा हुनुहुन्छ भने तपाईँको ठिकठिकै छ। यहाँको कमाइ ठिक नभए तापनि यहाँको भनौँ यहाँको एउटा जनजीवन, यहाँको एउटा गभर्मेन्ट अथवा यहाँको हावापानी चाहिँ हामी नेपालीहरूले सुहाउँछ। र यदि तपाईँ आउँदै हुनुहुन्छ भने राम्रो, आउँदै हुनुहुन्न भने पनि ठिक छ हैन। किनकि यदि एउटा तपाईँ आउन हुनुहुन्छ भने चाहिँ विशेष गरेर यो भिडियो चाहिँ मैले तपाईँहरू सामु आज ल्याएर उपस्थित भएको हो। कस्तो लाग्यो तपाईँलाई भिडियो पक्कै पनि प्रतिक्रिया दिनुहोला। यदि तपाईँलाई लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ इन्ट्रेस्ट अथवा क्रोएसियाको लागि आउन चाहने अथवा आउँदै हुनुहुन्छ भने मैले केही कुराहरू बुझेको कुराहरू हैन, मैले बुझेको कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु।